यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आफ्नै बाबुले घाँटीमा डोरी कसेर 2 वर्षीय छोरीको हत्या। कोरोना विरुद्धको खोप अभियान सुरु, पहिलो खोप डा राज भण्डारीले लगाए। कोरोना खोपलाई व्यापार र नाफाको विषय बनाउनु हुँदैन प्रधानमन्त्री केपी शर्मा ओली। खोप लगाएका 80 वर्षीय अमात्य भन्छन् डराउनु पर्दैन, केही हुँदैन। र नेकपा उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता अभियान घोषणा गर्दै अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ तीन अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान बालुवाटारबाटै भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेका हुन्। अभियान उद्घाटन लगत्तै नेपालमा कोरोनाको पहिलो खोप काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले लगाएका छन्। कोरोना विरुद्धको सुरक्षित खोप लगाउन डराउनु पर्दैन भन्ने सन्देश दिन आफूले सुरुमै खोप लगाएको उनको भनाइ छ। उनीसँगै डा अनुप बास्तोला र डा रुणा झालेले पनि कोरोना खोप लगाएका छन्। यससँगै देशैभर कोरोना खोप अभियान सुरु भएको छ। काठमाडौँ उपत्यकामा 17वटा सहित देशभर 120 केन्द्रबाट कोरोना खोप दिने भएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड नामक खोप पहिलो चरणमा बुधबार स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्ध आश्रममा काम गर्ने कर्मचारीलाई दिएको छ। शुक्रराज अस्पतालमा कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा सरसफाई कर्मी 264 जनाले बुधबार खोप लगाउने भएका छन्। यही अस्पतालमा रहने खोप केन्द्रमा स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेका स्वास्थ्यकर्मी, काठमाडौँ अस्पताल, ब्रुकस राजधानी अस्पतालका 2000 भन्दा बढी स्वास्थ्यकर्मीलाई पनि खोप दिने भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पहिलो दिन नै 300 जना स्वास्थ्यकर्मीले खोप लगाउने भएका छन्। यहाँको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र बीपी कोइराला नेत्र अध्ययन केन्द्रका 3000 भन्दा बढी चिकित्सक र स्वास्थ्यकर्मीले पनि खोप लगाउने भएका छन्। कान्ति बाल अस्पताल, चिरायु अस्पताल र ईशान बाल अस्पतालका स्वास्थ्यकर्मीले पनि टिचिङ अस्पतालमै खोप लगाउने गरी केन्द्र निर्धारण गरिएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 500 भन्दा बढीले खोप लगाउँदैछन्। पहिलो चरणमा कुल 4,30,000लाई खोप दिने तयारी भएको छ। दर्शकबिन त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप सबैको पहुँचमा हुनुपर्ने कुरा दोहोऱ्याएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारबाट कोरोना खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले सर्वसुलभ रूपमा उपलब्ध भए मात्रै कोरोना विरुद्धको लडाईँमा जित हात पर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा कोरोना विरुद्धको खोप नाफा कमाउने र व्यापारको विषय हुनु हुँदैन भनेका छन्। यो खोप सबैको पहुँचमा हुनुपर्छ, गरिब धनी सबै देशको पहुँचमा हुनुपर्छ। कोरोना भाइरस विश्व अर्थतन्त्र र सिङ्गो मानव जाति विरुद्ध भएकाले कोरोनाको उपलब्धता पनि सबैको पहुँचमा हुनुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले सबै नेपाली नागरिकलाई प्राथमिकताका आधारमा कोरोना खोप निशुल्क उपलब्ध गराउनु पनि दावी गरेका छन्। सक्ने देशहरूले नसक्ने देशहरूलाई निशुल्क रूपमा कोरोना खोप उपलब्ध गराएर सिङ्गो मानव जातिको कल्याण गर्नुपर्छ प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले स्वास्थ्य संवेदनशीलताको आधारमा खोप लगाइँदै जाने प्रतिबद्धता पनि जनाएका छन्। साथै उनले खोप अभियान र कोरोना भाइरस रोकथाम र नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक लगायतलाई पनि धन्यवाद दिएका छन्। कोरोना विरुद्धको खोप अभियानमा सिङ्गो राष्ट्र नै एकजुट भएर लागेको उनले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को दुखद घटनातर्फ। सिद्धगङ्गा नगरपालिका 2 झिर्राका 24 वर्षीय सन्तोष घिमिरेले आफ्नै 2 वर्षीय छोरी सृष्टिको हत्या गरेका छन्। सन्तोषले सृष्टिको घाँटीमा प्लास्टिकको डोरीले कसेर मंगलबार दिउँसो हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक रामनारायण गुप्ताले बताएका हुन्। छोरीको हत्यापछि उनी आफै इलाका प्रहरी कार्यालय ठाडामा पुगेका थिए। सन्तोषसँग झगडा भएपछि उनकै श्रीमती 6 महिना अघि कपिलवस्तुको बुड्डीमा रहेको माइती गएकी थिइन्। करिब 2 महिना अघि श्रीमती लिन ससुराल पुगेका सन्तोष छोरीलाई मात्रै लिएर घर फर्केका थिए। श्रीमती घर नआएपछि घिमिरेले छोरीको दुःख पाउने देखेर हत्या गरी आफू जेल बस्ने योजना बनाएको प्रहरी सामु बताएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। घरमा रहेका हजुरबुबा र हजुरआमा घर नजिकै बारीमा गएको मौकामा सन्तोषले छोरीको हत्या गरेको इलाका प्रहरी कार्यालय ठाडाका प्रमुख प्रहरी निरीक्षक बाबुराम बस्नेतले बताएका छन्। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सन्धिखर्कमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसैगरी पार्टी एकताको रक्षाका लागि भन्दै सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमले आज पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गर्ने भएका छन्। ललितपुरको धोबीघाटमा रहेको सिद्धार्थ कटेजमा बिहान 11 बजे एकता अभियानको घोषणा गर्न लागेको गौतमका प्रेस संयोजक विष्णुमणि सुवेदीले जानकारी दिएका हुन्। नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अलग अलग समूह बनाए पनि गौतम मौन बस्दै आएका छन्। गौतमले आज पार्टी एकता रक्षाका लागि नेतृत्वलाई दबाब दिने उद्देश्यले एकता अभियान घोषणा गर्न लागेका हुन्। पार्टी कार्यकर्ताको ठूलो पंक्ति अहिले पनि निर्वाध विभाजन नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै गौतमको सचिवालयले त्यही माग र चाहनालाई सम्बोधन गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियान घोषणा गर्न लागेको जनाएको छ। पहिले एकतामा आउन नसकेका र छरिएर रहेका विभिन्न कम्युनिस्ट तथा वामप्रति प्रगतिशील समूह एवं व्यक्तिहरूलाई पनि यो अभियान मार्फत एकताबद्धता गर्ने उद्देश्य राखिएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयपछि सत्तारूढ नेकपा दुईवटा चिरामा विभाजन भएको छ। गौतमले भने आफ्नो पक्षधरता प्रष्ट पारेका थिएनन्। एकता अभियानका संयोजकमा गौतम, सहसंयोजकमा हरि पराजुली र सचिवमा बाबुराम थापा रहेका छन्। एकता अभियानसँगै नेता गौतमले लेखेको जनताको बहुदलीय जनवाद, तुलनात्मक अध्ययन, 21औं शताब्दीको कम्युनिस्ट पार्टी, नेपाली जनताको समृद्धिको कार्यक्रम र बहुदलीय समाजवाद नामक 3 पुस्तक सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। अभियान घोषणाको दिन 51 केन्द्रीय सदस्य र 175 कार्य सम्पादक समिति घोषणा गरिने भएको छ। उनले आफ्नो दुवै पक्षका ठूला नेताको साथ आफूलाई नभए पनि साना नेता भने साथमा रहेको स्पष्ट पारेका छन्। उपाध्यक्ष गौतमले नेकपाको अन्तरिम विधानमा पनि सहमतिमै पार्टी चल्ने भएकाले कसैको इच्छा लाग्दैमा पार्टी फुटाउन नपाइने बताउँदै आएका छन्। उनले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले आफ्नो समूहमा आउन बोलाइरहेको बताएका छन्।